नमस्कार। हरेक शनिबार बिहान 8:15 बजे पछि प्रसारण हुने शिक्षा र सरोकार कार्यक्रम लिएर म प्रस्तोता विश्वराज अर्याल उपस्थित भइसकेको छु। वास्तवमा शिक्षाको माध्यमबाट समाजमा आउने जागृति, समाजमा आउने परिवर्तनका साथमा अगाडि बढ्ने हाम्रो ठम्याइ हो। हरेक हप्तामा आफ्ना अनुभव र अनुभूति शिक्षा क्षेत्रमा लिनुभएका महानुभाव स्रष्टाहरूलाई रेडियोको प्रत्यक्ष प्रसारणमा अथवा अनलाइनबाट पनि हामीले उहाँहरूका विचारहरू पस्कने काम गरेका छौँ। यसै क्रममा आजका हाम्रा अतिथि हुनुहुन्छ देवेन्द्र शाली घिमीरे, रातापुर आधारभूत विद्यालयका प्र हुनुहुन्छ। सर्वप्रथम हाम्रो अतिथिज्यूलाई पश्चिम चरणको आवाज रेडियो साइनोमा स्वागत गर्न चाहन्छु। सर नमस्कार।
धन्यवाद।
पश्चिम चरणको आवाज रेडियो साइनोमा सरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
सर आराम हुनुहुन्छ?
ठिक छ सर।
यो शिक्षा जस्तो पवित्र क्षेत्रमा सरको चाहन्स कि चोइस हो सर?
यो चोइस र चान्स भन्ने दुईटा शब्द सरले भन्नुभयो। वास्तवमा मेरो पहिले यो शिक्षा क्षेत्रमा यो टिचिङ लाइनमै आउँछु भन्ने चाहिँ मेरो थिएन।
हजुर
तर विषय परिस्थितिले गर्दाखेरि टिचिङ लाइनमा आउनु पर्यो। अब यसमा चाहिँ अलिकति हाम्रो परिवारमा चारवटा दाजुभाइ दिदीबहिनी अनि बुवा आमा खेती किसान गर्ने भएको कारणले गर्दाखेरि अब त्यो हामीलाई पढाउन लाग्ने शुल्क समेत बुवा आमाले चाहिँ साह्रै दुःख गर्नुपर्ने भएको कारणले गर्दा चारजना मध्ये एकजनाले यसो सर्भिसतिर लाग्यो भने सबै परिवारलाई सजिलो होला नि त भन्ने अर्थले म चाहिँ टिचिङ फिल्डतिर आएँ।
हजुर हजुर, कति राम्रो कुरा सर। अब वास्तवमा हिजो 2046 सालभन्दा अगाडि क्यास फ्लोअप गर्नको लागि धेरै गाह्रो थियो नि त सर।
हजुर सर।
किसानसँग बिघौँ बिघा जग्गा हुन्थे तर सामान बिक्री गर्ने ठाउँ हुन्थेन। त्यसो भएको हुनाले हिजोको र आजको परिस्थिति धेरै फरक छ सर। सरले अध्यापन कार्यमा लाग्नुभएको सबैभन्दा पहिलो विद्यालय कुन हो र कति सालदेखि सरले अध्यापन कार्यमा अगाडि बढ्नुभयो बताउन हार्दिक अनुरोध गर्दछु।
म सर 2053 सालबाट भरतपुर महानगरपालिका वडा नम्बर 26 स्थित युवा माध्यमिक विद्यालय, अहिले माध्यमिक थियो, त्यो बेलामा प्राथमिक विद्यालय थियो, 5 कक्षासम्म मात्र थियो।
हजुर।
र विद्यालयले 6 कक्षा सञ्चालन गर्नका लागि त्यहाँका स्थानीय अग्रजहरूले लाग्नु भएको थियो। त्यो क्रममा म ब्याचलर गर्दै थिएँ। ब्याचलर गर्दै गरेको अवस्थामा त्यहाँनिर चाहिँ एउटा विज्ञापन खुल्यो। खुल्दाखेरि मैले पनि दिएँ। 12-13 जना हामी थियौँ, त्यसमध्येमा सिलेक्ट भएर मैले त्यहाँ 53 सालदेखि मैले सेवामा प्रवेश गरेको
हिजो पञ्चायती कालमा सरले आफूले अध्ययन गर्नुभयो, प्रजातन्त्र आइसकेपछि अध्यापनमा लाग्नुभयो।
हो। सर।
हिजोको शिक्षा केमा केन्द्रित थियो र आजको शिक्षा केमा केन्द्रित छ प्रश्न हार्दिक अनुरोध गर्दछु।
होइन सर, यो कस्तो खालको हाम्रो अहिलेसम्म पनि मलाई लाग्छ हाम्रो नेपालको निड्स अनुसारको शिक्षा विद्यार्थीहरूलाई हामीले फ्लो गर्न सकेकै छैनौँ।
एकदमै
चाहे त्यो पञ्चायती व्यवस्था होस्, चाहे त्यो पञ्चायत पछिको बहुदलीय व्यवस्था आएपछि होस्, हाम्रो आवश्यकता के हो र हाम्रो विद्यार्थीहरू कस्तो प्रडक्सन गरिरहेका छौँ, यो तारतम्य नै मिलेको छैन।
एकदमै
एउटा सामान्यतया आज म घरमा, मेरो घरको एउटा समस्या भने मेरो घरमा त्यो एमसिपी डाउन भएको रहेछ। म बिहानभरि ट्याङ्कीमा पानी लाउने घरमा भनेर चाहिँ खोजेको खोजे गरेँ, किन लाइन आउँदैन, किन लाइन आउँदैन भनेर मैले खोजेँ। अनि अब मलाई चाहिँ त्यो बिजुलीदेखि साह्रै डर लाग्ने, डर लाग्ने भएको कारणले गर्दा पछि पत्ता लाग्यो कि त्यो टुपिन चाहिँ जलेको रहेछ।
हजुर हजुर
टुपिन जलेको ठाउँमा टुपिन कसेर गर्न सक्ने सिप पनि मसँग छैन। भन्नुको मतलब हामी सिपसँग जोडिएका छैनौँ कि सिपसँग नजोडिएको कारणले गर्दा साना साना समस्याहरूले पनि हामीलाई ठुलै अप्ठ्यारोमा पारेको जस्तो मलाई लाग्छ।
एकदमै
त्यस कारणले पञ्चायती व्यवस्थामा चाहिँ अलिकति थोरै अलिकति कस्तो हाइपोथेटिकल कुराहरू अनि कथाका माध्यमद्वारा अनि त्यहाँबाट गर्ने खालको थियो भने बहुदलीय व्यवस्था आइसकेपछि चाहिँ थोरै अलिकति प्रविधितिर चाहिँ जोड दिएको हो कि, तर त्यो पर्याप्त त छैन।
एकदमै एकदमै हजुर
प्रविधितिर बिस्तारै क्रमशः चाहिँ सुधार हुँदै आएको हो कि भन्ने मलाई लाग्छ। अहिलेको टेक्स्ट बुकहरू त्यस्तो देखिन्छ।
अब लकडाउन पछि आएको शिक्षाको परिवर्तन र विद्यार्थीले पटक्कै पठन कार्यमा त्यति अग्रसर नल्याएको र त्यो विद्यार्थीलाई पठन कार्यमा अगाडि बढाउनको लागि र चाहनालाई परिपूर्ति गर्नलाई हामीले के गर्न सकिएला सर?
अब यो लकडाउन पछि विद्यार्थीहरूमा पढाइप्रतिको लगाव जुन थियो पहिलाको ट्रेनमा फर्काउन सकिएन भन्ने धेरै गुनासाहरू छन्। तर पनि मैले एउटा कुरो पोजिटिभ के देखिरहेको छु भने अहिलेको विद्यार्थीहरू प्रविधितर्फ विशेष उनीहरूको आकर्षण प्रविधितर्फ छ। हामी के भन्छौँ, मोबाइल हेरेको छ अनि ल्यापटप हेरेको छ अथवा चाहिँ कुनै त्यस्तै कुराहरू चाहिँ उसले सिकिरहेको छ भने त्यसलाई हामी पढाइ भन्दैनौँ, पढाइ नै भन्दैनौँ। किन भन्दा उसले त्यहाँबाट त ज्ञान त लिइरहेको छ नि, पढाइ केलाई भन्ने कि होइन?
एकदमै एकदमै एकदमै
टेक्स्ट बुकको कुरा जानेर मात्र त भएन नि त, उसले त हामीभन्दा त कति गुणा अहिलेको विद्यार्थीहरू अगाडि आइसके।
एकदमै एकदमै
किन भन्दा उनीहरू प्रविधिमा पर्फेक्ट भइसके। एउटा चाहिँ मोबाइलमा हामीले खोजेको कुरा पाउन सकिएन, बाबु अहिले त यो खोज्दै भन्नुपर्ने अवस्था आयो। त्यो कसले कहाँबाट पायो त भन्दा त्यो विद्यार्थीले त्यहाँ सिकेर पाएको हो नि त।
एकदमै
त्यसलाई हामी सिकाइ नै भन्दैनौँ, मात्र के छ भने किताब लिएर बस्यो भने त्यसलाई सिकाइ भन्छौँ र बाहिरबाट जानेको ज्ञानलाई हामी सिकाइ भन्दैनौँ।
एकदम
अब यो ट्रेन चाहिँ हामी सबैको छ। म पनि अभिभावक हुँ, मेरो विद्यार्थीले पनि पहिला किताबै पढ्नुपर्छ भन्ने मेरो पनि कन्सेप्ट थियो। तर मलाई लाग्छ फर्काउनलाई हामीले टेक्स्ट बुकमा फर्काउन सकेनौँ। तर पहिलाको विद्यार्थीको तुलनामा अहिलेको विद्यार्थी धेरै चलाक छ। त्यो चलाक हुनु भनेको पनि त शिक्षा हो नि त, मलाई चाहिँ त्यो लाग्छ।
एकदम एकदमै। कति गहन कुरा सरले गर्नुभयो। अब वास्तवमा हामीले हिजो पढाउने भनिन्थ्यो, अहिले बिचमा आएर सिकाउने भनियो, अहिले सहजीकरण भनिएको छ।
हो हो भनियो।
हिजो ट्रेडिसनल पारामा आइरहनुभएका शिक्षकहरूलाई सिकाइ प्रक्रियामा उहाँहरूले पनि ट्रेनिङ लिएर अनुभवको आधारमा मात्रै नभएर आफैले मेहनत गरेर पढाउने शिक्षकहरूको जमात कति छ होला जस्तो लाग्छ सर?
यो पुरानो पुस्तामा त खासै त्यस्तो देखिँदैन सर। अहिले आइसक्दाखेरि हामी पनि पुरानै पुस्तामा गनिन्छ। अहिले जुन नयाँ चाहिँ शिक्षा आयोगबाट पास गरेर आउनुभएको सरहरू म्याडमहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, उहाँ प्रविधिमा लगभग पोख्त नै हुनुहुन्छ। आफूलाई आवश्यकता पर्दाखेरि उहाँहरूले त्यसलाई प्र्याक्टिसमा उतार्न सक्ने अवस्थामा चाहिँ हुनुहुन्छ। तर हामी जस्ता मान्छेहरूले चाहिँ अझै पनि सिक्न बाँकी नै छ कि किन भन्दा
सिकाइ प्रक्रिया त कहिले पनि अन्त हुँदैन नि सर।
तैपनि प्रविधिको क्षेत्रमा अहिले आएको नयाँ ट्रेनका साथीहरूसँग हामीले चाहिँ सोध्नुपर्ने अवस्था छ, यो कसो हो सर भनेर सोध्नुपर्ने हुन्छ। प्र्याक्टिसमा त हामी पनि आएका छौँ, तर हाम्रो बुढो दिमागले प्र्याक्टिस गर्नु र भर्खरको करेन्ट नलेजले चाहिँ गर्नुमा चाहिँ फरक हुँदो रहेछ।
एकदमै फरक हुन्छ।
त्यही कुरा हामीलाई दुई तिन पटक गर्नुपर्छ भने अब अहिले आएको नयाँ ट्रेनको लागि एकपटक भनिदिएको भरमा पनि हुन्छ। त्यस कारणले गर्दा प्रविधितर्फ चाहिँ विशेष गरेर जोडिनु भएको छ अहिलेको जेनेरेसन चाहिँ।
अब सर सक्रिय शिक्षक हुँदाको जिम्मेवारी र सर फर्स्ट म्यान भएर प्र.अ भएर प्रशासक भएर काम गर्दाको अन्तर र जिम्मेवारी कति फरक रहेछन्?
हजुर हजुर,
पश्चिमी आवाज रेडियो साइन वर्ल्ड प्रश्न हार्दिक अनुरोध गर्दछु।
सरले सोध्नुभएको प्रश्न मलाई पनि साह्रै चित्त बुझ्यो। म पहिला एज अ टिचर, अहिले जिम्मेवारीमा प्रधानाध्यापकको जिम्मेवारीमा पाइसकेपछि मैले पनि अनुभव गर्थेँ यस्ता साना झिना मसिना कुराहरू पनि अनि हेडमास्टरले बोलिदिए त भइहाल्छ नि भन्ने जस्तो मलाई लाग्थ्यो।
एकदमै।
तर अहिले जिम्मेवारीमा आइसकेपछि त्यही कुरा गर्न सकिँदो रहेनछ सर। विभिन्न समस्याहरू हुँदो रहेछन्। अनि अब विद्यालयको कुरा, अनि कम्युनिटीको कुरा, अनि त्यसपछि विद्यार्थीसँगको कुरा, प्रत्यक्ष हामी त अब विद्यार्थीसँग 10 बजीदेखि 4 बजीसम्म जोडिनुपर्छ। अनि विद्यालयमा कन्स्ट्रक्सनका कुराहरू आउँछन्, कम्युनिटीसँग फेस गर्ने कुरा, अनि समितिसँग बसेर कुरा गर्ने कुरा, डोनरहरूलाई हामीले हाम्रो विद्यालयमा भित्र्याउने कुरा, यो जिम्मेवारी चाहिँ बहुत ठुलो हुँदो रहेछ।
हजुर
अब पहिला भन्दाखेरि मैले पनि त्यही भन्थेँ, तर अहिले बुझ्दै जाँदाखेरि भनाइ र गराइमा चाहिँ ठुलो अन्तर छ सर।
हजुर
अब एउटा प्रधानाध्यापकको हैसियतबाट हेर्नुपर्ने जिम्मेवारीहरू चाहिँ थुप्रै हुँदो रहेछन्।
एउटा टिचरले हेर्नुपर्ने कुरा भनेको आफ्नो सब्जेक्टको कुरा र आफ्नो विद्यार्थीहरूको पठन पाठन, मेरो पठन पाठन र विद्यार्थीले के सिके त्यति मात्रै, कसरी सिकाउने त्योतिर मात्रै ध्यान दिए पुग्दो रहेछ। आफ्नो कर्तव्य नबिर्सी, कर्तव्य सम्झेर।
हजुर,
तर प्रधानाध्यापकलाई त जति पनि टिचरहरू हुनुहुन्छ उहाँहरूको, जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको कम्युनिटीको कुरा पनि सुन्नु पर्यो, अभिभावकको कुरा सुन्नु पर्यो, अनि विभिन्न सङ्घ संस्थाहरूसँग रिलेसनको कुरा राख्नु पर्यो।
एकदमै। हो हो हो,
त्यो हुँदाखेरि चाहिँ जिम्मेवारी चाहिँ बहुत ठुलो हुँदो रहेछ।
हजुर
त्यसो भएर मलाई चाहिँ अहिले म अहिले प्रधानाध्यापकको रूपमा चाहिँ रातापुर आधारभूत विद्यालयमा आएको अब आउने मङ्सिरमा 2 वर्ष हुन्छ।
हजुर।
अनि 2 वर्ष हुँदाखेरि मैले चाहिँ भोगेका कुराहरू, मैले अनुभव गरेका कुराहरू चाहिँ सरसँग सेयर गरेँ। जिम्मेवारीको कुरा चाहिँ ठुलो कुरा हुँदो रहेछ सर।
अनि सर, पहिला आजभन्दा 15-20 वर्ष अगाडि विद्यालय, सामुदायिक विद्यालय समुदायको बढी सक्रियता रहन्थ्यो।
हो
अनि अहिले आएर त केवल विद्यालय त शिक्षकको मात्रै जस्तो बनेको, शिक्षकले मात्रै जिम्मेवारी लिनु परेको, विद्यार्थी बिग्रियो भने शिक्षककै टाउकोमा आउने, अनि विद्यालय बिग्रियो भने प्रअकै टाउकोमा आउने, अनि के समुदायले समुदाय विद्यालयभन्दा टाढा हुन खोजेको सर?
हो हो हजुर। होइन सर, यस्तो हाम्रो विद्यालय र ओभरअल विद्यालयहरूमा अलिकति फरक देख्छु मैले चाहिँ। हाम्रो विद्यालयको कुरा गर्दाखेरि हाम्रो त्यहाँको कम्युनिटीले त्यो विद्यालयलाई जोगाउनका निम्ति, त्यो विद्यालयलाई चाहिँ राम्रो बनाउनका निम्ति असाध्यै असाध्यै मेहनत गरेको चाहिँ मैले त्यहाँको क्रियाकलापमा पाएँ। हाम्रो विद्यालयमा अभिभावकहरू असाध्यै कन्सियस हुनुहुन्छ। हजुरहरूले त्यहाँ गएर प्रत्यक्ष हेर्न पनि सक्नुहुन्छ, असाध्यै कन्सियस हुनुहुन्छ।
एकदमै मैले हेरेको पनि छु सर, किनभने बोर्डिङ स्कुलका कोर्स पनि त्यहाँ लगाइएको छ।
हो हो हो, हामी
अनि हाम्रो लेखनाथ सर त्यहाँ प्रभाव हुँदा, हाम्रो लोकप्रसाद चापागाई त्यहाँ प्रभाव हुँदाखेरि पनि म दुईचोटि तिनचोटि पुगेको छु।
हजुर हजुर, उहाँहरूको मेहनत, त्यहाँको टिचरहरूको मेहनत देख्दाखेरि मैले त के गर्न सकेको रहेछु र भने जस्तो मलाई लाग्थ्यो। म पनि पहिला टिचरै थिएँ, तर यत्तिको विद्यालयमा यस्तो तरिकाले काम गर्न सक्ने टिचर पनि हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो। अनि त्यसपछि उहाँहरूको तुलनामा त मैले केही गरेको जस्तै मलाई लाग्दैन पहिला पनि। र अहिले कम्युनिटीमा चाहिँ के थियो भने हाम्रो विद्यालयमा कम्युनिटीको मान्छेहरू एकदमै जागरुक हुनुहुन्छ, बोलाएको बेलामा आउनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ होइन। अनि त्यसपछि अरू विद्यालयहरूमा देख्दाखेरि चाहिँ, जस्तै नजिकका विद्यालयहरूमा हेर्दाखेरि चाहिँ कम्युनिटीमा चाहिँ विद्यार्थीलाई भर्ना गरिदियो विद्यालयमा, अनि विद्यालयमा भर्ना गरिदिइसकेपछि अब आफ्नो दायित्व पुरा भयो भन्ने हिसाब किताबले चाहिँ अभिभावकहरूले सोच्नुहुन्थ्यो। अनि अहिले बिस्तारै सबै अभिभावकहरूमा पनि अलिकति चेतना आएको जस्तो, अहिले चाहिँ बोर्डिङ स्कुलमा आफ्ना अभिभावकहरूले बच्चाहरू लैजान, पुर्याउन, ल्याउन अनि चाहिएका कपी कलमदेखि लिएर सम्पूर्ण कुराहरू पुरा गरिदिएको भएको कारणले एउटा कुरा मलाई लाग्यो, त्यसको सिको यहाँको अभिभावकले पनि गर्नुभएको जस्तो मलाई लाग्छ।
एकदमै।
अनि अर्को कुरा त के थियो भने इन्कम थिएन नि सर पहिला, एउटै घरबाट 4 जना पढ्न आउनुहुन्थ्यो होइन सर।
एकदम सही कुरा हो।
अब मैले अघि नै भने 4 जना पढ्न पर्ने भएको कारणले गर्दा त्यसलाई गर्दाखेरि म सेवा क्षेत्रमा प्रवेश गरेँ, नत्र त म पढिसकेपछि मात्रै कुन फिल्डमा जाने भनेर चाहिँ डिसिजन गर्थेँ होला भनेर सरलाई मैले अवगत गराइसकेँ।
एकदमै एकदम हो हो, एकदमै हो, सही हो,
4 जना परिवार छ, 4 जना परिवार भइसकेपछि काम नगरिकन अभिभावकले अब ती बच्चा बच्चीलाई कसरी पढाउने, अनि बुवा आमा काम गर्न जानुहुन्छ, 4-4 जना बच्चाहरू पढ्न जानुभएको छ, अनि पढ्न गइसकेपछि उनका कापी कलमदेखि लिएर सम्पूर्ण खर्च मेन्टेन गर्नु पर्यो।
सही हो।
अनि बोलाएको बेलामा अभिभावक त्यता आएर एक दिन भुलिदिने हो भने बच्चा बच्चीहरूको समस्या त पर्यो नि त। त्यस कारणले पनि विद्यालयप्रति त्यति अभिभावकहरूको चासो नभएको जस्तो देखिन्थ्यो पहिला।
हजुर,
अहिले चाहिँ के भयो त भन्दा परिवारमा दुईटा मात्रै बच्चा छ अथवा एउटा मात्रै बच्चा छ। अब त्यो भएको कारणले गर्दाखेरि त्यो बच्चालाई त कसरी राम्रो बनाउने भन्ने, र पहिला अलि कम पढे लेखेका अभिभावकहरू हुनुहुन्थ्यो। मेरै आमा मेरो बुवाको कुरा गर्ने हो भने 2-4 कक्षा पढ्नु भएको मान्छे, अहिले त एटलिस्ट एउटा घरमा एसईई पास गरेको मान्छे खोज्ने हो भने 1-2 जना त जुनसुकै घरमा नै भेटाइन्छ।
एकदमै एकदम हो,
अनि पढाइ के हो भन्ने कुरा त महत्त्व त बुझ्नु भएको छ नि।
एकदमै
अब फिल्डमा गएर उहाँहरूले आफ्नो रोजगारीको अवसर नपाए पनि ज्ञान त उहाँहरूसँग छ नि त।
सही सही हो।
त्यो ज्ञान भएको कारणले गर्दा आफ्नो बच्चालाई कस्तो बनाउने, भोलिका दिनहरूमा ती बच्चाहरूले आफ्नो खुट्टामा उभिन सक्ने ठाउँमा पुर्याउन पाए हुन्थ्यो, मैले रोजगारी नपाए नि मेरा छोराछोरीले रोजगारी पाएर पाइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना भएको कारणले गर्दा पहिलाको तुलनामा अहिले अभिभावकहरूमा कम्युनिटीमा पनि थोरै चेन्ज चाहिँ आएको छ।
यो समग्रमा कस्तो भने रातापुर आधारभूत विद्यालयको र बोर्डिङ स्कुलको पढाइमा केही फरक छैन भन्ने कुरा पनि म धेरैचोटि त्यहाँ भिजिट पनि गरेको छु।
हजुर, हो हो,
मैले त्यहाँ लोकनाथ सरले मैले आइसिटी डिजिटल लिट्रेसी प्रोग्राम चलाउँदाखेरि म पनि मसँग उहाँ जोडिनु भयो, त्यसपछि उहाँसँग आत्मीयता भयो र मैले लेखनाथ सर हुँदा पनि मैले स्मार्ट स्कुलको सफ्टवेयर पनि त्यहाँ इन्स्टल गरेँ।
हजुर, हो,
कमसेकम कस्तो भने सर, चाहना र इच्छा भएपछि उपाय आउँछन् भन्ने कुरा हो।
हजुर, हो
अब मैले देवेन्द्र सरलाई के कुरा जोड्न चाहेँ भने देवेन्द्र सर केवल एउटा प्र मात्रै नभइकन पनि उत्पादनसँग जोडिएको व्यक्ति हो।
हो सर।
सर कोइला आधारभूत विद्यालयमा रहँदा
कोइला होइन सर, म आदर्श माध्यमिक विद्यालयमा थिएँ। हजुर, अँ अँ अँ
ए सरी मलाई त्यो मिस हुँदाखेरिमा उहाँले 5-6वटा भैँसी पालेर अनि उत्पादनमा जोडिनु भएको छ हुँदाखेरिमा श्रम गर्ने व्यक्तिदेखि मलाई धेरै खुसी लाग्छ सर।
हजुर सर,
किनभने म आफू पनि श्रमजीवी बन्नुपर्छ भनेर युरोपको सुविधा सम्पन्न चिज छोडेर यो देशमा नै शिक्षामा नै जागृति ल्याउने हो।
हजुर,
र इभन मलाई शिक्षकहरूसँग कुरा गर्दा मलाई खुसी के लाग्छ भने समाजको चेतनशील वर्ग भनेको शिक्षक हो।
हजुर
शिक्षकको माध्यमबाट धेरै कुराहरू गर्न सकिन्छ भन्ने माध्यम हो। अब अहिले आएर सर राज्यले सिडिसीले 1 देखि 3 सम्मको इन्टिग्रेटेड करिकुलम लागू गरेको छ।
हजुर,
4 देखि 8 सम्म 50% थ्योरी, 50% प्र्याक्टिकल गराएको छ।
हो, गराएको छ।
9-12मा 25% प्र्याक्टिकल र 75% थ्योरी गराएको छ सर।
75।
अब यहाँनिर के देखिएको छ भने हिजोको ट्रेडिसनल है, एउटा बुढो मान्छेको चित्र जोगी देख्ने बित्तिकै, जस दारी पालेको देख्ने बित्तिकै हाम्रो दिमागमा के भइसक्छ, त्यो जोगी हो भनिन्छ। त्यस्तै गरेर शिक्षण सिकाइमा प्र्याक्टिकल विषयलाई शिक्षकले आफ्नो मनोमानी कोटको खोल्टीबाट हालेको नम्बर जस्तो गरिएको छ। यसलाई प्र्याक्टिकलको रूपमा गराइएको छैन धेरै ठाउँमा। हाम्रो आधारभूत विद्यालय रातापुरले यो इन्टिग्रेटेड करिकुलम र यो प्र्याक्टिकल 50-50 मार्क्सलाई कसरी सम्बोधन गरेको छ प्रश्न हार्दिक अनुरोध गर्छु सर।
सर, यो कुरालाई चाहिँ सरले प्रश्नप्रति धन्यवाद दिन चाहन्छु। यो इन्टिग्रेटेड पाठ्यक्रममा चाहिँ विद्यार्थीहरूको ओरल्ली हामीले 1 2 3 क्लाससम्म चाहिँ ओरलीलाई बढी प्रायोरिटी दिइन्छ। ओरलमा उसले जान्यो भने सिकाइका चारवटा सिपहरूमध्ये सबैभन्दा पछिल्लो सिप भनेको लेखाइ सिप हो। त्यसो भएको कारणले गर्दा तिनवटा सिप त अगाडि छन् नि त। तिनवटा सिप उसले जान्यो भने अब रिटर्न सिप भनेको लास्टको सिप भएको कारणले गर्दाखेरि 1 देखि 3 कक्षासम्म विद्यार्थीले भनौँ न कति वर्डहरू जान्नुपर्छ 1मा 2मा 3मा भन्ने कुराले त्यो सुइटेबल छ सर, होइन?
हजुर
जस्तो अब 4बाट 8 कक्षासम्मको कुरामा हामीले 50-50 बनायो। 50-50 बनाउँदाखेरि अहिले भएको कुरा मैले यही बिएलईको इक्जामिनेसनमा हाम्रो विद्यार्थीहरू 21 जना पार्टिसिपेन्ट्स थिए, 21जना हाम्रो विद्यार्थीहरू सफल भए, जसमा 7 जना हाम्रो A+ छ, 12 जना हाम्रो ए छ, अनि 2 जना हाम्रो बी छ।
हजुर हजुर हजुर
अब यसरी हेर्दाखेरि समग्रमा हेर्दाखेरि विद्यार्थीहरूले यस्तो राम्रो रिजल्ट कसरी ल्याउन सके भन्ने कुरामा हामी पनि के बुझ्यौँ हामीले भन्दा 50-50को मार्क्स त हामीले स्कुलबाट पठाएका छौँ नि त।
एकदम एकदमै एकदमै
स्कुलबाट 50 पठायो, राम्रो विद्यार्थीले 40 ल्यायो भने त यताबाट 50को 50, उताबाट 40 ल्यायो भने त 90 भयो।
एकदमै 90 भयो
90 भएपछि त A+ ल्याउनलाई त के गाह्रो भयो र?
भएन
हाम्रो पालामा त प्र्याक्टिकल मार्क्स भन्ने थिएन, अनि जति छ पढेर सिकेर जानेर अनि परीक्षा दिइन्थ्यो, अनि त्यो दिएको आधारमा चाहिँ पास र फेल छुट्याउने चलन थियो।
थिएन।
अहिले चाहिँ के भइदियो त भने यो जिपिए सिस्टममा आइसकेपछि नेपाल सरकारको अब नीति नै त्यस्तो आयो कि 50 पूर्णाङ्क चाहिँ के अरे प्र्याक्टिकल, प्र्याक्टिकलमा पनि छ है सर, फेरि त्यसमा त्यसै नम्बर टिचरहरूले हाले भन्ने कुरा पनि छैन।
त्यहाँ उसका सम्पूर्ण कुराहरू, बिहेभियरको कुराहरू, उसका होमवर्कका कुराहरू, अनि त्यसपछि ऊ फिल्डमा गएर गरेका प्रोजेक्ट वर्कका कुराहरू, केस स्टडीका कुराहरू सबैलाई फाइलिङ गर भनेर चाहिँ भनेको छ सर। त्यो नगराउनु टिचरहरूको एउटा कमजोरीको कुरा होला। तर कतिपय विद्यालयहरूमा त्यो फिल्ड ट्रिपमा लिएर गइसकेपछि आएको रिपोर्ट, अनि उसको डिसिप्लिनको कुरा, उसको एटेन्डेन्सको कुरा, अनि उसको चाहिँ अब आज्ञाकारिताको कुरा, सरसफाइको कुरा, अनि त्यसपछि अब भनौँ न टिचर र विद्यार्थीको बिचमा इन्टरेक्सनको कुरा, अब एउटा विषय दिएर त्यो विषयमा उसले के तर्क गर्न सक्छ भन्ने कुरा पनि त्यसमा छन्। त्यो नराम्रो पक्ष होइन सर। तर एउटै कुरा के भयो भने 100 मार्क्सलाई ब्रेकअप गरेर 50 मार्क्स चाहिँ तँलाई लगभग त्यसै लैजा, अनि 50 मार्क्समा चाहिँ त पास हुनुपर्छ भन्दाखेरि त अहिले त झन् विद्यार्थीहरूलाई त झन् गाह्रो बनाइदियो कि। एउटा मार्क्स त्यो प्र्याक्टिकल मार्क्स भनेको त कस्तो भयो भने एउटा डोकामा राखेको मार्क्स जस्तो भयो। अनि 100मा त 32 ल्याउन सक्दैन विद्यार्थीले, होइन त सर? अहिले त 35 भनेको छ अझै पास गराउनलाई। अब 32 ल्याउन सक्दैन भने 50मा त झन् उसलाई त त्यो के भयो त भन्दा विषयवस्तुहरू त एकदमै सङ्कुचित भयो नि त। सङ्कुचित विषयवस्तु, थोरै विषयवस्तुबाट धेरै कुराहरू उसले सिक्नु पर्यो। पहिला त बरु 100 भएपछि त त्यसको फराकिलोपन हुन्थ्यो, फराकिलोपन भइसकेपछि केही न केही उसले सिकेको आधारमा चाहिँ दिन सक्थ्यो। अहिले त झन् के भइदियो त भन्दा थ्योरिटिकल रूपमा हेर्दाखेरि त उसलाई अलिकति झन् सङ्कुचन बनाएको जस्तो मलाई चाहिँ फिल भएको छ। सजिलो चाहिँ बनायो, त्यो डिभिजनलाई सजिलो चाहिँ बनायो, तर ज्ञानलाई चाहिँ सङ्कुचन गर्यो जस्तो लाग्छ सर मलाई।
जस्तो अहिले हाम्रो देवेन्द्र सरले भन्नुभएको थियो नि त, आज मोटर लाउन खोज्दाखेरिमा अनि त्यो भन्नुभयो नि, जस्तो अब अहिलेको 50% मार्क्सले त्यही व्यवहारिक पक्षलाई छोओस् अथवा बुक फ्री फ्राइडे भनिएको छ, अतिरिक्त क्रियाकलापमा त्यसरी जोडियोस् भनेर पनि यसलाई अलिक प्रभावकारी बनाएको हो कि यसमा सरको?
हो, व्यावहारिक हो। होइन, यसो हुनसक्छ। अब त्यो विषयको कुरालाई त गभर्मेन्टले पनि केही त पक्का पनि सोचेरै त्यो करिकुलम ल्याएको छ, होइन?
एकदमै एकदमै हो हो
अब बुक फ्री फ्राइडेको कन्सेप्ट पनि ल्याएको छ।
हो,
अब बुक फ्री फ्राइडेमा पनि हाम्रा विद्यालयहरू प्रविधि मैत्री छैनन् के सर?
छैन, सही हो,
छैनन्, एक्सेसै छैन।
हो हो,
अनि अहिले बुक फ्री अलिकति चाहिँ के भइदियो भने अलिकति चाँडै भइदियो कि। नेपाल सरकारको पनि अहिले शिक्षामा बिस्तारै अहिले नयाँ शिक्षा मन्त्री आउनु भएको छ, उहाँले गर्नुभएका कतिपय कुराहरू मलाई पनि चित्त बुझेको छ। अनि त्यसपछि अब स्थानीय निकाय कम्तीमा पनि स्थानीय निकायमा 20% शिक्षामा चाहिँ बजेट छुट्याउनुपर्छ भनिएको छ। कुनै कुनै वडाहरूले चाहिँ 20% छुट्याएको पनि छन्, कुनै कुनै विद्यालयहरूले शिक्षालाई कुनै महत्त्व दिएकै छैनन्।
हजुर, एकदमै
त्यसो भएको कारणले गर्दाखेरि के भएको छ भन्दा एउटा सामान्यतः +2 नचलेका माध्यमिक विद्यालयहरूको आफ्नै अवस्था छ, फेरि त्यहाँ दुःखदायी अवस्था छ।
हो, एकदमै
आधारभूतको त कुरै नगर्नु सर, एउटा सामान्य कुचो किन्नका लागि पनि हामीसँग स्रोत हुँदैन।
हो, हो,
अब जे छ हामी महानगर र हामीले वडातिर मुख ताक्नुपर्छ। अनि शुल्क नलिई भनेर सरकार भन्छ, अनि शुल्क लियो भने कारवाही गर्छु भनेर भन्ने, अनि न त महानगरबाट यथेष्ट हामीसँग पुग्ने खालको चाहिँ फन्डिङ छ, न त हाम्रो वडाबाट चाहिँ 20% भनिएको कुराहरूलाई प्राथमिकताको आधारमा कुन विद्यालयमा के प्राथमिकता हो भनेर खोजी नगरिकन एउटा सोलो डोलो रूपमा त्यो ठुलो विद्यालय छ 5 लाख, यो सानो विद्यालय छ 1 लाख भनेर यसरी बजेट विनियोजन गर्ने परिपाटी छ।
एकदमै
अब परिपाटी भएको कारणले गर्दा त्यो 1 लाख रुपियाँले त्यो बच्चाले अहिले गर्मीको सिजन छ, एउटै के अरे कोठामा 2टा 3टा पङ्खा राख्नुपर्ने आवश्यकता छ।
हो,
अनि त्यो पङ्खाको चार्ज, विद्युतको चार्ज हेर्ने हो भने 20,000 22,000सम्म उठेको बिलहरू छ।
एकदमै
अनि त्यो भएको कारणले गर्दाखेरि प्रविधि मैत्री छैनन्। प्रविधि मैत्री जबसम्म हामीले बनाइदिएन र शिक्षामा चाहिँ गभर्मेन्ट स्कुलहरूलाई एउटा प्रविधि मैत्री भएर सब अलरेडी ठिक छ भनिसकेपछि मात्रै यो कुरा लगाउन सकेको भए बेस हुन्थ्यो। तर अलिकति चाँडै भयो कि भन्ने मलाई लाग्छ।
एकदमै एकदमै।
यो प्रविधितर्फै जोड्नको लागि चाहिँ विद्यार्थीहरूलाई त्यतातिर ल्याएको होला जस्तो मलाई लाग्छ।
प्रकृति, संस्कृति र प्रविधिको भरपूर प्रयोग गर्दै विद्यालय सिकाइ प्रक्रियामा अगाडि बढाउन सके कसो होला सर?
हजुर। त्यो त बहुत राम्रो भयो नि सर। प्रकृति भनेको पनि हामीले त बुक फ्री फ्राइडेको कन्सेप्ट त्यो प्रकृतितर्फ नै विचरण गर, तिमीहरूले के सिक्छौ के जान्यौ भनेर होला।
यस।
अनि प्रकृतिपछि संस्कृति भन्नुभयो तपाईँले। अब संस्कृतिको कुरामा हाम्रा चाडपर्वहरूदेखि लिएर हाम्रा मृत्युकर्मदेखि लिएर हाम्रा सबै कुराहरू पर्छन् नि त्यसमा, वेशभूषा, बोलीचाली, अब कसरी कम्युनिटी बसेको छ भन्ने कुरा संस्कृतिको कुरा आयो। अनि प्रविधि त अहिलेको युगको आवश्यकतै हो होइन। अब आवश्यकता भएको कारणले गर्दा सबभन्दा ठुलो निड्स भनेकै अहिले त्यो भयो। जहाँ गए पनि प्रविधिको कुरा आउँछ होइन सर?
एकदमै। अब सर, यो शिक्षालाई पेसा नबनाइकन सेवाको, सशुल्क सेवाको बारेमा अलिक बहस चलाउँदाखेरिमा कसो होला सर?
हजुर, सशुल्क सेवा। अब यो पेसा र के अरे हजुरले के भन्नुभयो, पेसा र सशुल्क सेवा।
सशुल्क सेवा।
सशुल्क सेवा त हाम्रो पनि सशुल्कै सेवा हो सर होइन। जस्तो अब म अहिले विद्यालयमा गइनँ भने त्यसबाट आउने पारिश्रमिक मलाई आउँदैन। म त्यो पैसा पाउने भएको कारणले, तलब पाउने, स्यालेरी पाउने भएको कारणले नै म त्यहाँ गएको छु, नत्र भने त म जान्न, भोलिदेखि म जान्न। यो एउटा कुरा के हो भने मैले रेड क्रस र त्यो सरको कुरालाई मैले एकै ठाउँमा जोड्न चाहेँ। रेड क्रस पवित्र संस्था हो भनिन्छ, रेड क्रसले गर्ने कामहरू पवित्र छन्, त्यो कुरामा डाउट छैन। तर रेड क्रस कर्मी व्यक्तिहरूको कहीँ कहीँ नियत हेर्नुहोस् यति नराम्रो छ कि गर्न सक्ने मान्छेहरू चाहिँ पाखा परिरहेका छन्, जो गर्न सक्दैनन्, जो बुढापाका छन्, उनीहरू जाने ठाउँ भनेको रेड क्रसको फिल्ड बनाएको छ कि होइन, थन्क्याइदिने कि त्यहाँ लगेर। अनि उहाँहरूलाई पनि के रहर चढेको, मभन्दा त भर्खर आएको जेनेरेसनले गर्न सक्ला नि त भन्ने खालको त्यो आफूमा चाहिँ त्यो अरूलाई पनि स्वीकार गर्न सक्ने भावना हाम्रो कहिले विकास हुन्छ सर होइन सर?
एकदम एकदम
त्यो विकास नभएको कारणले यस्तो भएको, त्यो आरिसेपन के त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले जति सोचे अनुसारको सोसियल चेन्ज ल्याउनका लागि समाजमै भनौँ, एउटा हाट बजारको कुरा आउला, एउटा टोल विकासको कुरा आउला होइन, भर्खर प्रविधिमा जाने छ, चिनेको मान्छे छ, उसले एकपल्ट भनेको आधारमा चाहिँ के काम गर्न सक्छ, त्यस्तो मान्छेको इन्ट्रेस्ट हुँदा हुँदै बुढापाकालाई लिएर आएर त्यहाँ राखिदियो, त्यहाँ त ब्रेक भएर बस्यो, न उहाँले काम गर्न सक्नुहुन्छ।
एकदम।
एउटा सम्मानका लागि चाहिँ त्यहाँ लगेर राखिएको भएको कारणले गर्दा यो पनि मलाई सेवासँग जोड्ने भन्ने कुरा त्यति मान्छेहरूको ध्यान जाँदैन कि जस्तो लाग्छ सर। अब अहिलेको समाज भनेको विशेष गरेर आफूभित्र स्वार्थ छ कि हजुरसँग नि छ त्यो अदृश्य रूपमा, त्यो बाहिर सो गर्नु भएको छैन होला, मसँग नि स्वार्थ छ होला, अरूसँग नि स्वार्थ छ
यो सामूहिक स्वार्थ भनेको चाहिँ अलिकति फरक हुन्छ सर, व्यक्तिगत स्वार्थ बढी भयो।
हो, बढी भयो सर।
ठ्याक्कै सरकै शब्दलाई मैले सम्बोधन गर्दाखेरिमा यो देशमा देवेन्द्र शाली घिमीरे सरले गरेको श्रम र उहाँले गरेको अनुभव के छ त भनेर एकजनाले सोध्दैन।
हजुर,
देवेन्द्र सर कत्रो घरमा बस्नु भएको छ, कत्रो गाडीमा चढ्नु भएको छ, यहाँ त शोषकहरू, यहाँ त आर्थिक रूपमा लाभ लिनेहरू, हेर्नुहोस् त, चितवनलाई प्लटिङ गरेर यस्तो मरुभूमि बनाउने हो, हेर्नुहोस् त।
हो हो, हजुर हजुर, हो त,
त्यो भएको हुनाले यो शब्द सुन्दाखेरिमा कसैलाई तितो हुनसक्छ, यथार्थता हो नि त सर।
सक्छ हो सर,
ज्वरोलाई हातले थाम्ने होइन सर, थर्मोमिटर चाहिन्छ।
चाहिन्छ।
मान्छेको विचार भन्ने कुराहरू मान्छेसँग प्रश्नसँग संवाद गर्नुपर्छ। त्यसो भएको हुनाले नै रेडियो साइनोको माध्यमबाट शिक्षा क्षेत्रमा लाग्नुभएका स्रष्टाहरूलाई बोलाएर हामीले छलफल गर्ने प्रक्रिया यो हाम्रो यो अभियान हो सर।
हजुर हजुर
अब मैले अर्को कुरा केमा जोड्न चाहेँ भने सर, विद्यालयमा आउने शिक्षकज्यूहरू त्यसै आउनुभयो भने विद्यार्थी भुलाउनु भयो, 2 घन्टा सिकेर आउनुभयो भने, पढेर नै सर, सिकेर आउनुभयो र विथ लेसन प्लानिङसँग आउनुभयो भने केही कुरा सिकाउनुहुन्छ।
हजुर, हो, सिकेर हो हो,
मैले के भन्ने गर्छु भने 2 घन्टा सिकेर आउनुभयो विद्यार्थी सिकाउनुहुन्छ, त्यसै आउनुभयो भने विद्यार्थी भुलाउनुहुन्छ, विद्यार्थी भुलाएपछि के रहन्छ भन्ने कुरा मैले गर्छु।
भुलाउनुहुन्छ।
अब सरको विद्यालयमा यो कस्तो वातावरण छ होला, प्रश्न हार्दिक अनुरोध गर्छु।
होइन सर, यो कुरा एकदम ठिक हो। मैले पनि सर म्याडमहरूलाई भनिरहेको छु, तपाईँ क्लासमा पढाउन जाने कि सिकाउन जाने, यही क्वेसन गरिरहेको छु।
एकदम।
हिजो पनि हाम्रो स्टाफ बैठक थियो, त्यसमा पनि मैले कुरा दोहोऱ्याएँ, सिकाउन जाने, हामी क्लासमा सिकाउन जाने कि पढाउन जाने?
हजुर।
पढाउन जाने भनेको पढ पढ भन्दै भयो गएर, सिकाउन जाने हो भने हातै समात्नु पर्यो कि बच्चाको नजानेको छ भने हातै समातेर सिकाउनु पर्यो।
एकदमै एकदमै।
हामी सिकाउन जाने हो। त्यस कारणले गर्दा तपाईँलाई चाहिने आवश्यक सामग्रीहरू के के हुन्, तपाईँको प्लानिङ के हो, आज के सिकाउँछु भनेर तपाईँ जाँदै हुनुहुन्छ, अनि तपाईँले मूल्याङ्कन गर्नुहुन्छ सिक्यो कि सिकेन भन्ने कुरा तपाईँहरूले फर्केर हेर्नु भएको छ भनेर पनि मैले सम्झाएँ। सम्झाउँदाखेरि हाम्रो विद्यालयमा चाहिँ लेसन प्लान हाम्रो अनिवार्य गरिएको छ। अनि त्यसपछि डायरी हामीले विद्यालयले उपलब्ध गराएको छ।
हजुर।
अनि लेसन प्लान एटलिस्ट सबै लेसन प्लान बनाउन त अलि असम्भव छ, किन भन्दा पुरै उसमा चाहिँ बनाउन गाह्रो छ।
एकदमै
तर तपाईँले एउटा उद्देश्य त टिप्न सक्नुहुन्छ नि त, उद्देश्य मात्रै टिप्नुहोस् त्यो घन्टीको।
एकदमै।
अनि मेटेरियल, विथआउट मेटेरियल तपाईँहरू क्लासमा नजानुहोस्, मेटेरियल लिएरै जानुहोस्। बरु मेटेरियल पुगेन भने के के पुगेन, तपाईँको सब्जेक्टलाई के के चाहिने हो लिस्टिङ गर्नुहोस्, ल्याउनुहोस्। अनि त्यसपछि तपाईँ जान मिल्छ भने तपाईँ नै किनेर लिएर आउनुहोस्, आफै गए झन् राम्रो भयो। अनि होइन भने लिस्ट गरेर ल्याउनुहोस्, विद्यालयले सम्भव भएको मेटेरियलहरू हामी किनेर ल्याउँछौँ भनेका छौँ। अहिले त हामीसँग मेटेरियल पनि छ। समावेशी शिक्षा परियोजनाले हामीलाई लगभग 90-91 हजार बराबरको शैक्षिक सामग्री दिएको छ। महानगरले पनि अहिले विषय वाइज रूपमा 3 वर्ष, पहिलो वर्ष अङ्ग्रेजी, दोस्रो वर्ष विज्ञान र तेस्रो वर्ष चाहिँ सोसलको भनेर 10-10 हजार रुपियाँ प्रत्येक वर्ष शैक्षिक सामग्री खरिद गर्ने भनेर चाहिँ महानगरले दिएको छ।
हजुर। हजुर।
अब महानगरले पनि अहिले शिक्षामा परिवर्तन गर्नका निम्ति साह्रै राम्रो भूमिका गरेको मलाई लाग्छ। त्योभन्दा पहिला त म प्रधानाध्यापक थिइनँ, के कस्ता कुराहरू आउँथे मलाई त्यति जानकारी पनि भएन। एज अ विषय टिचरको दृष्टिकोणबाट हेर्थेँ मैले। कतिपय कुराहरू मेटेरियल विद्यालयमा हुन्थे त्यही लगेर सो गर्थेँ, कतिपय आफैले हातले बनाएर पनि लान्थे, कतिपय कटिङ गरेर पनि लगिन्थ्यो। त्यो भएपछि अहिले महानगरले पनि एकदमै सरकारी विद्यालयहरूलाई राम्रो बनाउनका निम्ति बहुत प्रयास गरेको मैले देखेको छु। म आउँदाखेरि महेन्द्र प्रसाद के अरे महेन्द्र सर नगर शिक्षा अधिकारी हुनुहुन्थ्यो, अनि अहिले पनि नगर शिक्षा अधिकारी उहाँ नै हुनुहुन्छ। उहाँको स्कुलप्रति, विद्यालयप्रति, शिक्षकहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ बहुत राम्रो लाग्छ मलाई, पोजिटिभ छ र उहाँले धेरै सुधार पनि भएको छ।
पोजिटिभ छ सर।
अहिले पहिलाको सरकारी विद्यालय र अहिलेको सरकारी विद्यालयमा धेरै फरक छ सर।
अच्छा।
हजुरले कुनै ठाउँमा जाँदाखेरि यसो भिजिट गर्दाखेरि यसो पस्नुभयो कतै भने सबै विद्यालयहरू, हाम्रो विद्यालयको कुरा मात्रै मैले गरेको छैन, सबै विद्यालयहरूमा टिचरहरू पनि वेल टिचरहरू आउनुभएको छ। अनि त्यसपछि व्यवस्थापन पनि एकदमै राम्रो गर्नुभएको छ। होला विद्यार्थी थोरै होला नि, त्यो छुट्टै कुरा छ, नत्र भने बसाइको कुरा हेर्नुहोस्, मेटेरियलहरू हेर्नुहोस्, कक्षा कोठामा झुन्डाएको छ, अनि बच्चाहरू पनि एकदम सफा सुग्घर चट्ट परेर आएका छन्, प्रत्येकमा ड्रेसहरू छ, टिचरहरूको आफ्नै ड्रेस छ। अनि त्यसपछि अब टिचरहरू पनि एकदमै पढे लेखेका टिचरहरू चाहिँ अहिले आउनुभएको छ। त्यस कारणले यो 3-4 वर्ष 5 वर्ष जति भयो होला, यो सरकारी विद्यालयहरू चाहिँ, चितवनका सरकारी विद्यालयहरू चाहिँ सबै राम्रो दिशातिर गइरहेको मैले देखेको।
त्यो समयको माग पनि होला नि सर, होइन?
त्यो त हुनसक्छ नि सर, किन नहुने, समयको माग भन्दा पनि अब आवश्यकता नै भन्नु पर्यो अहिले त, होइन सर?
एकदमै एकदमै एकदमै।
मागले मात्रै पनि सम्बोधन गर्न नसकिएला, आवश्यकता भयो भने त त्यो मान्छेले जसरी खोज्छ कि।
अनि जस्तो लकडाउनको पिरियडमा पनि मैले आइसिटी डिजिटल लिट्रेसी प्रोग्रामको लागि धेरै धेरै प्रयास गरेँ।
हजुर हजुर हजुर,
अब लगभग 2000 भन्दा बढी शिक्षकहरू आइसिटी लिट्रेसी। अब अहिले मैले मेरो मुख्य उद्देश्य भनेको सर, सरकारी विद्यालयका शिक्षकहरूलाई प्रविधि मैत्री बनाउँदै लान सकियो भने सिकाइ प्रक्रियामा सहजता हुन्छ भन्ने पनि कार्यक्रमको साथमा अहिले स्मार्ट स्कुलको सफ्टवेयर पनि मैले केही विद्यालयले प्रयोगमा ल्याउनु भएको छ।
हो हो,
र त्यसमा पनि अब मूल्याङ्कनको आधारमा निर्माणात्मक मूल्याङ्कनमा शिक्षण सिकाइमा कतिको परीक्षण गरिएको छ? निर्णात्मक मूल्याङ्कन त भइहाल्यो सर।
भयो भयो,
निर्माणात्मक मूल्याङ्कनमा हामीले कक्षा कोठामा कसरी विद्यार्थी क्षमता नाप्ने त मैले अघि भन्ने सरलाई भने त ज्वरो नाप्ने भनेको हातले होइन थर्मोमिटर हो, विद्यार्थीको क्षमता नाप्ने भनेको निर्माणात्मक मूल्याङ्कन र हाम्रो निर्णयात्मक मूल्याङ्कन हो।
हो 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 मूल्याङ्कनमा। हजुर।
भनेपछि हाम्रो रातापुर आधारभूत विद्यालयले निर्माणात्मक मूल्याङ्कनमा के कस्ता रचनात्मक कार्यक्रमका सिकाइलाई अगाडि बढाएको छ सर?
अब सर यो प्रविधिसँग चाहिँ हामीले निर्माणात्मक मूल्याङ्कन गराउनलाई मैले अघि नै भनिहालेँ, हामीसँग पर्याप्त प्रविधि मैत्री वातावरण हाम्रो विद्यालयमा छैनन्। किन भन्दा त्यसलाई अलिकति कस्टली पनि छ। तर व्यावहारिक सिपको लागि चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ सिकाउने भरपुर कोसिस गरेका छौँ। अब हजुरलाई उदाहरणको रूपमा भनौँ, अब हामी संस्कार र संस्कृति पनि जोगाउनु पर्ने मान्छे, अनि त्यसो भएको कारणले हामीले चाहिँ यो व्यावहारिक शुक्रबारमा एक दिन हामीले वैदिक स्कुलबाट त्यहाँका बटुकहरूलाई लिएर गएर कमसेकम हामीले चाहिँ शङ्ख कसरी फुक्ने, कति बेला कस्तो खालको शङ्ख फुकिन्छ, त्यसको सन्देश के हो भनेर, अनि त्यहाँबाट मान्छे मर्दाखेरि एकहोरो शङ्ख किन बजाइएको हो, अनि त्यसपछि पूजाआजामा बजाउने शङ्ख के हो, बिहान हामी भनौँ न भगवानको थानमा बसेर पूजा गर्छौँ, त्यो बेलामा शङ्ख बजाउँछौँ, त्यो शङ्ख कसरी बजाउने।
हजुर, एकदमै यस,
मैले पढ्दाखेरि चाहिँ शङ्खले चाहिँ शान्तिको प्रतीकको रूपमा चाहिँ हामी मानिन्छ, जहाँ जहाँ शङ्ख बजेको छ त्यहाँ शान्ति छ भन्ने कुरा चाहिँ बुझिन्छ भनेर पढाएको थिएँ। त्यो शङ्ख बजाउने कुरा, अनि बत्ती गाँच्ने कुरा व्यावहारिक सिपतिर।
हजुर, एकदम एकदम,
अनि एक दिन हामीले व्यावहारिक सिपमा चाहिँ ज्योति गाँच्ने कुरा पनि सिकायौँ बच्चालाई। अनि एक दिन चाहिँ हामीले टपरी गाँच्न पनि सिकायौँ। अनि एक दिन चाहिँ पाककला अन्तर्गत बच्चाहरूले मोमो बनाएर सबै टिचर, अब अहिले त 5 कक्षासम्म त खाजाको व्यवस्था पनि छ, अनि ठुला ठुला भाइ बहिनीहरूले साना साना भाइ बहिनीहरूले आफ्नो आफ्नो सकेको काम गरे, मोमो बनाएर एक दिनको खाजा नै हामीले सबैले बच्चाहरूले बनाएको मोमो नै खायौँ। अनि त्यस्तै गरेर यो व्यावहारिक सिपतिर चाहिँ गइएको छ सर। तर एउटा प्रविधिको व्यावहारिक पाटो भनेको चाहिँ
मैले ठ्याक्कै यसैमा सरलाई मैले जोड्न चाहेँ, यो देशमा क ख पढाइँदैन सर, कविता लेख भनिन्छ, प्रविधिसँग जोडिनुपर्छ भनिएको छ।
हजुर हो हो
अनि आधारभूत विद्यालयमा भएको कम्प्युटर विषयलाई हटाएर यसले के सार्थक देला सर?
हजुर हो हो यो एकदम
तपाईँलाई हेर्नुहोस् भन्ने अनि आँखापट्टि मात्रै हुन्छ सर?
त्यो हो, ठिक हो सर। सरको कुराप्रति म एकदमै सहमत छु। पोहोरसम्म कम्प्युटर विषय भनेर चाहिँ 100 मार्क्स भनेर 8 क्लाससम्म बेसिक लेभलकै कुरा गरौँ, कम्प्युटर विषय नै थियो। अहिले चाहिँ के गरिदियो त भने अहिले विषय कम्प्युटर विषय हटाइदिएर अनि त्यसपछि यो लोकल विषय भनेर राखिदियो। लोकल विषयमा के राखिदियो त हाम्रो भरतपुर, हाम्रो भरतपुर भनेर चाहिँ करिकुलम आयो। त्यो भित्र के के कुराहरू पर्छन् भन्दा अब संस्कृतिको कुरा, अनि यहाँको ताल तलैयाको कुरा, प्रकृतिको कुरा त्यो दिएको छ। त्यो ज्ञान दिनु नराम्रो कुरो होइन, राम्रो पक्षको कुरा हो।
राम्रो राम्रो हो।
तर अहिलेको समय भनेको प्रविधिसँग जोडिनु परेको छ। अब प्राविधिक विषयलाई हटाइदिएर अनि त्यो विषय थप गर्नका लागि अथवा त्यो ठाउँमा त्यो विषय राखिदिँदाखेरि हाम्रो चितवन मात्रै जानेर त भएन त सर। अहिले भएर सर चितवन जानेर त भएन, बरु विश्व राखिदिए भए हुन्थ्यो जस्तो लाग्छ कि मलाई।
एकदमै
अनि त्यसपछि बरु त्यसको ठाउँमा विद्यालयहरूलाई आवश्यक पर्ने सामग्रीहरू दिएर कम्प्युटरमा तपाईँहरूले एकदमै राम्रो गराउनुपर्छ भनेर विद्यार्थीहरूको एक्सेस अनुसार नै कम्प्युटरको व्यवस्था गरिदिएर राज्यले एकपटक शिक्षामा राम्रो तरिकाले लगानी गरिदिने हो भने त त्यसले 5 वर्ष जान्छ कि सर।
हो नि सर।
त्यो मेन्टेनेन्स खर्च त हो नि दोस्रो पटक त, अनि 5 वर्ष जान्छ। 5 वर्षपछि फेरि ज्ञान भने त पहिलो वर्षको ज्ञान दोस्रो वर्षमा आइ त पुरानो भइसकेको हुन्छ। अब त्यसलाई चाहिँ अपडेट गर्दै जाने सन्दर्भको कुरा त सरकारको नीति पनि होला, विद्यालयले पनि यी कुराहरू सरलाई यही कुरामा मैले जोड्न चाहेँ। आगमदेखि चाहिँ हामीले रातापुरले आफैले करिकुलम तयार गर्ने भन्ने सोचमा पुगेका छौँ।
यस, कति राम्रो हो।
हामीले आफैले करिकुलम तयार गर्ने, अब 1मा के पढाउने, 2मा के पढाउने, 3मा के पढाउने भन्ने कुरा अहिले हेर्नुहोस् हाम्रो विद्यालयमा अब संस्थागत विद्यालयको प्रभाव छ, प्रभाव पनि परेको छ।
यस यस, हो
कहिलेकाहीँ संस्थागतका विद्यार्थीहरू हाम्रो विद्यालयमा आउँछन्, हाम्रो विद्यालय फेरि संस्थागततिर पनि जान्छन्, त्यो भइरहेको छ।
हो हो, एकदमै एकदमै।
यो हुनुको अर्थ भनेको के हो त भन्दा बोर्डिङमा लगाएको किताब एकजना अभिभावकले हिजो आएर के भन्नुभयो भने बोर्डिङको जति किताब त यहाँ रहन्छ नि त भनेर सोध्नुभयो। अनि सोधिसकेपछि हामीले के भन्यौँ भने विद्यार्थीलाई किताबको भारी बोकाएर मात्रै हुने होइन, चाहिने ज्ञान 3टा किताबमा चाहिने ज्ञान छ भने अरू 6वटा किताब किन बोकाउने, 9वटा रहेछ।
हुँदैन हो।
एक कक्षामा पढ्ने विद्यार्थीले 9वटा किताब कसरी पढ्न सक्छ?
एकदमै
त्यस कारणले गर्दाखेरि हामीले आफैले करिकुलम तयार गरौँ। अनि त्यसपछि 3टा 4वटा विषयभन्दा विद्यार्थीलाई भार पनि नलगाउँ। एकातिर विद्यार्थीलाई खँदिलो खालको विषयवस्तु दिने हो सर, खँदिलो खालको विषयवस्तु दिइसकेपछि त्यही कुराले पुग्छ नि उसलाई, किन यत्रो भारी बोकाउने भनेर चाहिँ हिजो हामीले सल्लाह पनि गरेका छौँ। त्यस कारणले
एकदमै राम्रो सर। यो डिजिटल नोम्याडको जमाना आइसक्यो।
हजुर
अनि फेरि अनि यो हामीलाई परापूर्वकालदेखि शिक्षालाई पण्डितै शिक्षालाई नै जोड दिने जस्तो अवस्था नरहोस् भन्ने पनि चाहना हो। अन्तमा मैले सरलाई राख्ने जिज्ञासा छुटेको, सरले रेडियो साइनोको माध्यमबाट यो कुरा उजागर गर्न सके हुन्थ्यो भन्ने सरको मनमा लागेका एक मिनटमा यस
मेरो कुरा चाहिँ के लाग्छ भने सर, एउटा कुरा मैले अहिले सरले तपाईँको श्रमसँग पनि तपाईँ जोडिनु भएको छ भन्ने कुरा गर्नुभयो, त्यो कुरालाई चाहिँ मैले अलिकति फोकस गर्न खोजेँ। मैले सर अहिलेसम्म पनि बिहान बेलुकीको कुरा मलाई लाग्छ अरूले नसोचे पनि हाम्रो कम्युनिटीमा मलाई उदाहरणै मान्नुपर्छ भन्ने मेरो चाहिँ घमण्ड छ।
धेरै राम्रो
अरूले जेसुकै भनोस् मलाई चाहिँ त्यो लाग्छ। मेरो दुईटा बच्चा हुन्, मेरो श्रीमती पनि टिचिङ गर्छिन्।
हजुर
म अब मैले भनिहालेँ 53 सालदेखि कन्टिन्यू म शिक्षण पेसामा छु। म विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध छु। रेड क्रसमा थिएँ, हाट बजारमा थिएँ, सहकारीमा अहिले अलरेडी छँदैछु होइन। अनि त्यसपछि खानेपानीमा समय भयो भने म पुगिहाल्ने।
हजुर
र अनि त्यसपछि मलाई नेतृत्व को छ मलाई त्यो चासो छैन कि राम्रो काम गर्ने भनेपछि जसले बोलाओस्, त्यो मेरो एउटा बानी। अनि त्यसपछि अब भन्नुपर्छ, अब अहिले विदेश जाने मान्छेहरूलाई चाहिँ आफ्ना छोराछोरीहरू चाहिँ श्रम गर्न बेच्या छ भन्ने अर्थ पनि लाग्छ भन्छन् मान्छेहरूले। अब मेरो एउटा छोरी थिइन्, उनी आइएससी गरिसकेपछि अस्ट्रेलियातिर गइन्। अब त्यो म एउटा अभिभावक घरमा बुवा आमा भइसकेपछि त्यसको दायित्व त मैले वहन गर्नै पर्यो।
एकदमै
गर्दाखेरि मलाई अलिकति ऋण पनि लाग्यो सर। छोरी पठाउँदाखेरिको अवस्थामा छोरो सानै थियो, पढ्दै थियो। भइसकेपछि बुढाबुढीको तलब जोड्दाखेरि 50,000 नपुग्ने छ। अनि त्यसपछि त्योभन्दा पहिला नि काम त म गर्थेँ, तर मलाई अलिकति व्यावसायिक रूपमा काम गर्न चाहिँ त्यहाँबाट आएको कि 50,000 तलब आउँदैन बुढाबुढीको, 49,000 रुपियाँ चाहिँ ब्याज तिर्नुपर्ने भयो। भएपछि म एकदमै छटपटाएँ कि अब यसरी त हुँदैन, सानो बच्चा पनि छ अर्को, पढाउनु पर्ने छ।
हजुर
अनि त्यहाँबाट ल्यायो ब्याज तिर्यो, ल्यायो ब्याज तिर्यो। अब उनीहरू पनि पढ्न गएका मान्छे, उनीहरूले आफूले टाइम छुट्याएर 1-2 घन्टाको पैसा बचाएर लिएर आएर यहाँ ब्याज तिर्न सक्ने, बाबुआमालाई बनाउनलाई उनीहरूलाई टाइम पनि लाग्ने भयो। अनि त्यसो भइसकेपछि मैले यस्तो के गर्ने होला भनेर चाहिँ म एउटा सोचमा गएँ। सोचमा गइसकेपछि मैले सबैभन्दा राम्रो पेसा भनेको त दुध हो होइन।
हजुर
दुध भएपछि बच्चालाई पनि भयो, बुढापाकालाई पनि भयो, आफूलाई पनि भयो।
एकदम एकदम
दुध मही भएपछि घरमा अब चाहिँ कहिलेकाहीँ त तरकारी नभए पनि दुधसँग चाहिँ चल्छ नि त। अनि अब फेरि हामी ब्राह्मण सोसाइटीको मान्छे, परपाहुना आउँदाखेरि पनि अब हुने, त्यस कारणले भैँसी पाल्नुपर्छ कि क्या हो। अब गाई पालेर चाहिँ हुँदैन, किन भन्दा गाईले दुध प्रशस्त दिन्छ। एक दिन मिल्क होलिडे भइदियो भने त्यो गयो, त्यो महिनाभरिको गयो के, त्यसै गयो।
गयो गयो
अनि अब खर्च पनि धेरै हुन्छ, दाना चोकर सबै किन्नुपर्छ। त्यस कारणले भैँसी पाल्नु पर्यो। भैँसी त बरु एक जर पानी त भैँसीले त्यसै नै सहिदिन्छ, भैँसी पाल्नु पर्यो भनेर मैले गोठ बनाउन सुरु गरेँ। सुरु गरिसकेपछि एउटा भैँसी त मेरो अलरेडी घरमा अहिले पनि छ, पहिला पनि थियो। अनि त्यसपछि अब मैले बिस्तारै भैँसी थप्दै थप्दै गरेर मैले 7वटा भैँसी पुर्याएँ। अनि 7वटा भैँसी भइसक्यो, 3टा भैँसी भइन्जेल त मैले मेन पावर कतै खोज्दै खोजिनँ। जब भैँसी अलिकति बढाउनु पर्छ भन्ने लागेपछि मैले मेन पावरको खोजीमा हिँडेँ, काम गर्ने मान्छे। हामी त दुइटै स्कुल जानुपर्ने, दिउँसो त अब भैँसीलाई लिएर गोठमा बाँधेर मात्रै भएन, समय त दिनु पर्यो।
भएन।
भनेर एकजना मान्छे खोजेँ। अनि मान्छे खोजिसकेपछि मैले महिनाको 18,000 दिएर बुढाबुढीलाई 30 किलो चामल, बस्ने घर र 18,000 तलब दिएर लमजुङबाट मान्छे लिएर आएर राखेँ। अनि त्यो लमजुङबाट लिएर आएको मान्छेले पनि मलाई सन्तुष्टि दिएन। हेर्नुहोस्, न दुहुन जानेको छ, अब गोबर फाल्यो आयो पल्टियो, एक मुठा दुई मुठा घाँस काट्यो आयो पल्ट्यो। अब त्यो भैँसीले के गरेको छ, खाएको छ कि खाएको छैन, बिरामी भएको छ कि त्यो पनि हेरेन। अनि यो मान्छेबाट काम चल्ला जस्तो लागेन भन्यो। ऊ दसैँमा घर गयो, सर अब म तिहारपछि मात्रै आउँछु भनिसकेपछि उसले हिसाब किताब सबै लिएर गएको थियो। ल नआउनुहोस् तपाईँ बहुत, म बरु अर्को मान्छे खोज्छु भनेर अर्को मान्छेलाई खोजेर लिएर आएँ। मैले लगभग 4 वर्ष जति मैले भैँसी पालेँ।
हजुर।
अनि पालिसकेपछि के भयो त भन्दा अब मेरो जग्गा भनेको लगभग 1 बिघा, 6-7वटा भैँसी पाल्दाखेरि त अब त्यसलाई घाँस चाहियो, पराल चाहियो, अनि त्यसपछि भएपछि भएन यो दाना चोकर।
हजुर।
अब दुधको पैसा आउँछ 60,000 महिनामा, दाना चोकरको बुझाउनुपर्छ 40,000 भनेपछि त अब यो त दुःख गराइको कुराले त 20,000ले मात्रै दुःख त त्यो मान्छे कसरी धान्ने अनि भन्ने लाग्यो।
ओहो।
अनि त्यसपछि मैले मेरै काकाहरूको जग्गा थियो, उहाँहरूले खेती गर्नुहुन्थेन, अरूहरूलाई दिनुभएको थियो। मैले काकाहरूसँग कुरा गरेँ, यो सबै जग्गा मलाई ल्याउनुहोस्, मोल जति छ मसँग होइन, 7-7वटा भैँसीको मोल छ, मोल म हाल्छु। अनि त्यसपछि अब उनीहरूलाई लिएको भाडा तपाईँहरूले लिनुहोस्, अनि त्यसपछि अब जग्गा मैले गर्ने भएँ भने मैले, हुन्छ भन्नुभयो काकाहरूले पनि। भनिसकेपछि मैले त्यहाँ मकै लगाएँ। हेर्नुहोस्, मकै लगाएको, मकै विचित्र फल्यो हेर्नु। त्यो बेलामा लकडाउन थियो, स्कुल जान पर्थेन, बुढाबुढी बिहानदेखि बेलुकासम्म काम गरेको गरे गर्दाखेरि त्यो वर्ष मकै मैले 50 क्विन्टल जति मकै बनाएँ होला। त्यो 50 क्विन्टल मकै मैले पुरै आफ्नो धनसार थियो, धनसारमा पुरै यो टुक्रा पनि नबेचिकन राखिदिएँ। राखिसकेपछि अब भैँसीलाई चाहिँ दाना चोकर बन्द, आफ्नै मकै पिनाउने, कुँडो पकाउने, ल्याउने, खुवाउने गरेर गरिसकेपछि त 20,000 महिनामा चाहिँ आम्दानी भएको त अब त मेरो त 60,000मा पुग्यो हेर्नुहोस्, अन्त बुझाउनु नपर्ने भएपछि त। अनि मेरो दुईवटा बुढाबुढीको तलबले ब्याज तिर्न पुगे पनि 50-60 हजार त मलाई इन्कम भयो नि त। इन्कम भइसकेपछि मलाई झन् उत्साह बढ्यो। उत्साह बढिसकेपछि मैले घर परिवारसँग सल्लाह गरेँ, अझ यसलाई बढाउन पाए कस्तो हुन्थ्यो होला भनेर भनिसकेपछि मलाई मिसेसले के भन्नु भने यो साह्रै दुःख नगरौँ, यति नै हामीलाई ठिकै छ। अब कोही कहिले बाई the way काम गर्ने मान्छे बिरामी भइदियो र स्कुलमा मिटिङ परिदियो भने हामी समय दिन सक्दैनौँ। अनि कतिपय भैँसी फेरि गाई त त्यस्तो नहोला, भैँसी फेरि एकजनाले दुध दियो भने त्यसलाई मात्रै दुध दिने, अरूलाई नदिने कि, अनि त्यस्तो हुन्छ भनिसकेपछि ल ठिकै छ भनेर त्यतिमै हामी सीमित रह्यौँ। पछि आइसकेपछि अब मेरो छोरो पनि पढ्दै गयो। अहिले छोरो पनि एउटा प्रहरीको जुनियर अफिसरको रूपमा चाहिँ भर्ती भएर चाहिँ सेवामा छ।
ए,
अनि अब छोरी पनि आफ्नो ठाउँमा पुगेकी छन्। अहिले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ व्यवस्था मिलाएर एउटा सानो घरसम्म बनाउन सकियो। अनि त्यस कारणले गरे हुँदो रहेछ।
धेरै धेरै धन्यवाद देवेन्द्र सर। हजुरले अमूल्य समयको बावजुद पनि आफ्ना व्यावहारिक पक्षका कुराहरू र शिक्षण सिकाइका कुराहरू धेरै कुराहरू अगाडि बढेका छन् र हाम्रो स्टुडियोमै आएर आफ्ना विचारहरू राख्नुभएकोमा हजुरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर सर, हजुर सरलाई धन्यवाद। यो पश्चिम चितवनकै एउटा असाध्यै लोकप्रिय रेडियो साइनो बाले मलाई बोलाएर मेरा आफ्ना व्यक्तिगत जीवनका कुरा, विद्यालय शिक्षासँग सम्बन्धित रहेर जुन बहस गर्ने अवसर दिनुभयो, यसका लागि रेडियो साइनो परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्।
पश्चिम आवाज रेडियो साइनो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा धन्यवाद। प्रविधि क्षेत्रबाट सहयोग गर्ने दाजु विश्वनिधि अर्यालप्रति धन्यवाद दिँदै आजका अतिथि देवेन्द्र शाली घिमीरे, जुन रातापुर आधारभूत विद्यालयका प्र.अ हुनुहुन्छ र उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दै प्रविधियुक्त बन्नुपर्छ, शिक्षालाई सिकाइ होइन सहजीकरण गर्नुपर्छ भन्दै म पनि छायामा पर्न चाहन्छु। हस् त नमस्कार, सबैको दिन शुभ रहोस् र शुभ सँगसँगै प्रविधिसँग जोडिने प्रयास सबैले गरौँ र आजको आवश्यकता भनेको सिकाइ प्रक्रियामा सहजीकरण हो र शिक्षक आफै क्षमतावान भएन भने सिकाइ प्रक्रिया इफेक्टिभ हुँदैन। किनभने मैले लकडाउनको पिरियडमा पनि लगभग 2000 भन्दा बढी शिक्षकहरूलाई आइसिटीमा लिटरेट गराउँदै अहिले स्मार्ट स्कुल सफ्टवेयर हामीले डेभलप गरेर 300 भन्दा बढी विद्यालयले प्रयोगमा ल्याएका छन्। हाम्रो आशा छ सरकारी विद्यालय, सामुदायिक विद्यालयका शिक्षकहरू प्रविधियुक्त बन्नुभयो भने सिकाइ प्रक्रिया इफेक्टिभ रहनेछ भन्दै यस कार्यक्रमलाई बिट मार्न चाहन्छु। हस्त, जय रेडियो साइनो।